10 दिनमै 1 करोड कमाउन सफल भएको छ बल्छी धुर्वे निर्देशित नेपाली फिल्म गोबर गणेश। त्यस्तै भारतीय अभिनेता सलमान खानसँगै एउटै फ्रेममा देखिएका छन् नेपाली अभिनेता अनुप विक्रम शाही। यता निखिल र जसिता एकसाथ देखिने भएका छन् क्रिसा चौलागाईको पारसमा भने दया र सौगात फेरि नयाँ फिल्ममा एकैसाथ देखिँदैछन्, त्यो पनि मित मितको भूमिकामा। दर्शकवृन्द नमस्कार, म हुँ बालकृष्ण खनाल। स्वागत छ तपाईँलाई सिनेमा नेपालमा। आजको भिडियो एकदमै खास हुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
अब ढिला नगरी सुरु गरौँ आजका प्रसङ्गहरूको विस्तृत जानकारी। सुरु गरौँ पहिलो प्रसङ्गबाट। बल्छी धुर्वे निर्देशित फिल्म गोबर गणेशले प्रदर्शनको 10 दिनसम्म घरेलु बक्स अफिसमा सुखद कमाई गरेको छ। पछिल्लो शनिबारसम्म फिल्मको देशव्यापी कलेक्सन करोड नागेको छ। दोस्रो शनिबारसम्म फिल्मको कुल कमाई 1,14,35,000 नेपाली रुपियाँ ग्रस छ। यसको औपचारिक घोषणा भने सिनेपा बक्स अफिसले सोमबार गर्नेछ। दर्शकीय प्रतिक्रिया उत्साहजनक छ। बल्छी धुर्वेले सिनेमा नेपालसँग भनेका छन्, सबै उमेरका दर्शकले कथावस्तु रुचाउनु भएको छ। टिभीपछि फिल्मको स्क्रिनमा दर्शकले गर्नुभएको मायाप्रति आभारी छौँ। खास नाम मरिचमान श्रेष्ठ भएका अभिनेता बल्छी धुर्वेसहित फिल्ममा वर्षा शिवाकोटी, पूजन घिमिरे पुकु, पदम तमाङ, सीतादेवी तिमल्सिना लगायतको अभिनय रहेको छ। आमाको सपना पुरा गर्न गाउँदेखि सहरमा आएको पात्रले गर्ने सङ्घर्ष र उतार चढावको कथावस्तु यसमा समावेश गरिएको छ। दर्शकवृन्द, अब अर्को प्रसङ्ग छ। बलिउड अभिनेतासँगै नेपाली अभिनेता एउटै फ्रेममा देखा परेका छन्। अभिनेता सलमान खान अभिनीत फिल्म ब्याटल अफ गलवानको गीत शनिबार सार्वजनिक भएको छ। मातृभूमि बोलको उक्त गीतमा नेपाली अभिनेता अनुप विक्रम शाही पनि सलमान खानसँगै देखिएका छन्। देशभक्तिको भावना समेटिएको उक्त गीतमा अनुप विक्रम सलमानसँगै एउटै फ्रेममा देखिएका हुन्। केही समयअघि अनुप विक्रमको विषयमा सलमानसँग फिल्म खेल्दै भनेर समाचार आएको थियो। अहिले भने उनी सो गीतमा सलमानसँगै देखिएका छन्। गीतमा अरिजित सिंह, श्रेया घोषाल र मणि धर्मकोटको स्वर रहेको छ। सलमान खान फिल्म्सको प्रस्तुति रहेको यो फिल्म अपूर्व लाखियाले निर्देशन गरेका हुन्। फिल्म सन् 2020मा गलवान क्षेत्रमा भारत र चिनिया सेनाबीच भएको झडपको कथावस्तुमा आधारित रहेको छ। फिल्ममा सलमान खान, चित्राङ्गदा सिंहको मुख्य भूमिका छ। फिल्ममा नेपाली अनुपसँगै स्वर्गीय गायक तथा अभिनेता प्रशान्त तमाङको पनि अभिनय रहेको छ। ब्याटल अफ गलवान 17 अप्रेल वैशाखदेखि प्रदर्शनमा आउनेछ। त्यसै गरी अब अर्को प्रसङ्ग छ। अभिनेता निखिल र जसिता एकसाथ देखिने भएका छन्। नेपाली कथानक चलचित्र पारसको सेटमा अभिनेता निखिल र जसिता एकसाथ देखिने भएका छन्। फिल्मलाई चर्चित छायाकार डिओपी पुरुषोत्तम प्रधानले गर्नेछन्। क्रिसाले ऐँचो पैँचो र पिताम्बर निर्देशन गरिसकेकी छन् भने उनको निर्देशकीय यो फिल्म तेस्रो हुनेछ। फिल्मको सुटिङ आगामी फागुनबाट फ्लोरमा जाने निर्माण पक्षको तयारी रहेको छ। क्रिसा चौलागाईको निर्देशन रहने फिल्म पारसमा अभिनेत्री जसिता गुरुङ भित्रिएकी छन्। निर्माण युनिटले फिल्मको मुख्य भूमिकाको लागि उनलाई अनुबन्धित गरेको हो। फिल्मको मुख्य भूमिकाका लागि यसअघि निखिल उप्रेती अनुबन्धित भएका थिए। फिल्ममा निखिल र जसिताको जोडी देखिन पाइनेछ। एक्सन तथा सामाजिक कथामा निर्माण हुने फिल्म केपी फिल्म्सको ब्यानरमा बन्न लागेको हो। फिल्मलाई भारतीय पटकथाकार सचिन लादियाले लेखेका छन्। दर्शकवृन्द, अब अर्को प्रसङ्ग छ। अभिनेता दयाहाङ राई र सौगात मल्ल एकसाथ देखिने भएका छन्, त्यो पनि मित मितको भूमिकामा। फिल्म मितज्यूको छायाङ्कन सुरु भएको छ। फिल्म घर ज्वाइँका निर्देशक अनिल बुढा मगरको निर्देशन रहने फिल्मको वसन्त पञ्चमी अवसर पारेर दाङ स्थित अम्बिकेश्वरी मन्दिरमा शुभ मुहुर्त गर्दै छायाङ्कन सुरु गरिएको हो। फिल्मका निर्माता जनक घरती मगर हुन्। सामाजिक कथा वस्तुमा आधारित रहेर निर्माण हुन लागेको फिल्मको छायाङ्कन दाङ र रोल्पाका विभिन्न स्थानमा हुनेछ। फिल्ममा दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, शिशिर वाङदेल, राज थापा, सुवर्ण थापा, अनु थापा, स्मिता लामिछाने, अरुण पुन मगर, उत्तमराज पाण्डे, सबिन कट्टेल, उमेश सोनाम, पवित्रा खड्का, चाहना राणा मगर, अनुषा राई, खड्गबहादुर पुन मगर खबपु लगायतको अभिनय रहनेछ। दर्शकवृन्द, तपाईँलाई कुन फिल्म सबैभन्दा उत्साहजनक लाग्यो? गोबर गणेश, पारस कि मितज्यू? कमेन्टमा लेख्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरेर साथीहरूलाई जानकारी दिनुहोस् र सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको भिडियोबाट म बालकृष्ण खनाल छुटिन्छु। नमस्कार।